युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मंगलबार रुसले तोड्न नसक्ने वास्तविक स्थायी शान्तिका लागि आह्वान गर्दै अर्को वर्ष युद्ध अन्त्य हुने आशा व्यक्त गरेका छन्। जेलेन्स्कीले टालिनमा संयुक्त अभियान बल JF शिखर सम्मेलनमा भिडियो सम्बोधनमा कुरा गरे। सम्मेलनमा यो हप्ता 10 उत्तरी युरोपेली मुलुकका प्रतिनिधिहरू भेला भएका थिए। हामी सबैले बुझ्छौं कि अर्को वर्ष यो युद्ध समाप्त हुने वर्ष हुन सक्छ। हामीले यसलाई सम्भव बनाउनु पर्छ, जेलेन्स्कीले भने। हामीले शान्ति स्थापना गर्न आवश्यक छ र जुन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अब तोड्न सक्नुहुने छैन। शान्ति एक विराम मात्र होइन तर वास्तविक स्थायी शान्ति हो। यस्तै JEF सम्मेलनका सदस्यहरूले पनि उचित र स्थायी शान्तिको महत्वलाई जोड दिएका छन्। एक व्यापक, न्यायपूर्ण र स्थायी शान्तिका लागि युक्रेनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सीमाभित्रका सम्पूर्ण क्षेत्रबाट सबै रुसी सेना र सैन्य सम्पत्तिहरू पूर्ण र बिना शर्त फिर्ता लिन आवश्यक छ, उनीहरूले मंगलबार संयुक्त विज्ञप्तिमा भनेका छन्। JEF मा एस्टोनिया, लाटभिया र लिथुआनिया जस्ता बाल्टिक राज्यहरू, डेनमार्क, फिनल्यान्ड, आइसल्यान्ड, नर्वे र स्विडेन जस्ता नर्डिक राज्यहरू साथै नेदरल्यान्ड्स र संयुक्त राज्य अधिराज्य पनि समावेश छन्। ती मुलुकले युक्रेनलाई आफ्नो सैन्य सहायता आउँदो वर्ष 12 अर्ब युरोसम्म पुर्याउने बताएका छन्। यता अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले पनि जनवरीमा पदभार ग्रहण गर्दा लडाईँ रोक्न द्रुत सम्झौता गर्न दबाब दिने प्रतिज्ञा पनि गरेका छन्। यसै क्रममा ट्रम्पका रुस र युक्रेनका लागि विशेष दूत किथ केलोगले दुई देश बीचको युद्ध रोक्ने बारेमा छलफल गर्न जनवरीमा युक्रेन र केही युरोपेली देशको भ्रमण गर्ने भएका छन्। अमेरिकी सेनाका पूर्व जनरल केलोग सो भ्रमणमा मस्को नगए पनि युक्रेन लगायतका फ्रान्स, इटाली र अरू देश गएर शान्ति सम्झौता बारेमा कुरा गर्नेछन् भनेर समाचार संस्था रोइटर्सले जनाएको छ। कुन कुन देशहरू भ्रमण गर्ने भन्ने टुङ्गो नलागिसके पनि सो भ्रमणमा केलोगले रुससँगैको युद्धको स्थितिका बारेमा तथ्यपरक जानकारी लिने बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग राम्रो सम्बन्ध भएका ट्रम्पले चुनाव प्रचारका क्रममा आफूले जिते रुस युक्रेन युद्ध 24 घण्टाभित्रै रोकिदिने घोषणा गरेका थिए। कसरी युद्ध रोक्ने भन्ने उनले विस्तृत रूपमा नखुलाए तापनि सैन्य सहायता रोक्ने धम्की दिएर युक्रेनलाई पुटिनको शर्त मान्न दबाब दिने अनुमान गरिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका वरिष्ठ सल्लाहकार आन्द्रुट यर्माक रुससँग शान्ति सम्झौता गर्ने बारे ट्रम्पका अधिकारीलाई सँग छलफल गर्न 2 हप्तादेखि नै अमेरिका गएका थिए। उनको सो भ्रमणमा के के शर्तमा शान्ति सम्झौता गर्ने बारेमा छलफल भयो भनेर अहिलेसम्म पनि विस्तृत रूपमा खुलाइएको छैन। तर हाल जुन जुन ठाउँमा जसले कब्जा गरेको छ ती ठाउँ देशको नियन्त्रणमा रहने गरी शान्ति सम्झौता गर्ने ट्रम्पले प्रस्ताव गर्ने मानिन्छ। त्यसैले शान्तिका लागि वार्तामा बस्नु अघि रुस सकेसम्म धेरै भूमि कब्जा गर्न लागि परेको छ भने युक्रेन पनि सकेसम्म रुसलाई रोक्ने प्रयास गरिरहेको छ। अर्कातर्फ वार्तामा बस्नु अघि युक्रेन बलियो अवस्थामा होस् भनेर ट्रम्पले चुनाव जित्ने बित्तिकै अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसभित्र लामो दूरीका अमेरिकी हतियार प्रयोग गर्न अनुमति दिएका थिए। आफ्नो 1 इन्च भूमि पनि रुसलाई नछोड्ने अडान लिँदै आएका जेलेन्स्की अहिले भने युक्रेनलाई नेटोको सदस्यता दिए अहिले रुसको नियन्त्रणमा रहेको जमिन छोड्न तयार छन्। उनले रुसको नियन्त्रणमा रहेको जमिन पहिले भने जस्तो युद्धबाट नभएर कूटनीतिबाट फिर्ता लिने जिकिर गरेका छन्। ट्रम्प भने युक्रेनलाई नेटो सदस्य दिन तयार नरहेको मानिन्छ। नेटो तत्कालीन सोभियत संघ विरुद्ध खोलिएको सैनिक गठबन्धन भएकाले नेटो सदस्य राष्ट्रमा अमेरिका लगायतका अरू सदस्यका सैनिक र हतियार रहन्छन्। त्यस्तै नेटो सन्धिको धारा 5 अनुसार कुनै पनि सदस्यमाथि गरिएको आक्रमण सबै सदस्यमाथि गरेको मानिन्छ। अथवा नेटो सदस्यसँग सानै भए पनि कसैको भिडन्त भए सन्धि अनुसार अमेरिका त्यहाँ युद्ध गर्न आउन बाध्य हुनेछ। त्यसैले रुससँग युद्ध चलिरहेको बेलामा युक्रेनलाई नेटो सदस्यता दिनु हुँदैन भन्नेमा बाइडेनका पनि धेरैजसो अधिकारी अडिग छन्। तर केही अमेरिकी अधिकारी र केही युरोपेली नेटो सदस्य राष्ट्रहरू भने शीत युद्धकालीन जर्मनीको उदाहरण दिँदै युक्रेनलाई पनि त्यसरी नै सदस्यता दिनुपर्छ भन्छन्। पश्चिम जर्मनी सन् 1955मा नेटो सदस्य बन्दा पूर्वी जर्मनी भने तत्कालीन सोभियत संघको नियन्त्रणमा रहेको थियो। त्यस्तोमा नेटो सन्धिको धारा 5 पश्चिम जर्मनीको भूमिमा मात्रै लागू हुन्थ्यो। त्यसै अनुसार शीत युद्धको अन्त्य नहुन्जेलसम्म पश्चिम जर्मनीलाई सोभियत संघबाट जोगायो। सोभियत संघ धेरै कमजोर भएर विखण्डन हुने बेलामा अन्ततः पूर्व र पश्चिम जर्मनी एकीकरण भए। अहिले युक्रेनलाई नेटो सदस्यता दिनुपर्छ भनेर जिकिर गर्न पनि धारा 5 ले शान्ति सम्झौता भएको बेलामा युक्रेनको नियन्त्रणमा रहेको भूमिमा मात्रै लागू।
हुनुपर्ने हुन्छ। शान्ति सम्झौता विपरीत युक्रेनको नियन्त्रणमा रहेको भूमिमा आक्रमण गरेमा नेटोले युक्रेनका लागि लड्न आउनेछ भनेर पुटिनले फेरि हमला नगर्ने उनीहरूको तर्क छ। जेलेन्स्कीले पनि त्यस्तै माग गरिरहेका छन्। ट्रम्पले कार्यभार सम्हाल्नु अघि युक्रेनले कब्जा गरेको रुसको कुर्स्क क्षेत्रको भूमि फिर्ता गर्न पुटिनले उत्तर कोरियाली सैनिक परिचालन गर्ने भएपछि बाइडेनले युक्रेनलाई रुसभित्र लामो दूरीका अमेरिकी हतियार प्रयोग गर्न गत महिना अनुमति दिए। त्यसपछि अमेरिका लगायतका पश्चिमा राष्ट्रलाई तर्साउन रुसले युक्रेनमाथि नयाँ हतियार प्रयोग गरेको थियो। युक्रेनले अमेरिकाले दिएको हतियारले रुसले हतियार भण्डारण गरेको ठाउँमा नोभेम्बर 19मा प्रहार गरेपछि त्यही दिन रुसले आणविक हतियार प्रयोग गर्ने नीति पुनरावलोकन गर्दै प्रयोग गर्ने सीमा घटाएको थियो। त्यसको 2 दिनपछि अमेरिका लगायतका पश्चिमा राष्ट्रलाई तर्साउन रुसले आणविक हतियार राख्न प्रयोग गर्न मिल्ने नयाँ मिसाइल युक्रेनमाथि प्रहार गरेको थियो। हाल उत्तर कोरियाली सैनिक कुर्स्क क्षेत्रमा लड्न थालिसकेका छन् भने रुसले त्यति बेला प्रयोग गरेको मध्यम दूरीको हाइपरसोनिक मिसाइल ओरेश्निक फेरि युक्रेनमाथि प्रहार गर्न सक्ने पश्चिमा विश्लेषकहरूले अनुमान गरेका छन्।